रविले लगेर त्यहाँ पैसा जम्मा गर्यो अनि धरौटी ल्याएर बुझायो भन्ने कुरामा यो गलत भाष्य किन सिर्जना गरिँदैछ कि आम जनतामा यो भाषा चाहिँ किन लगिँदैछ, किन जनतालाई भ्रम छरिँदैछ?
जनतामा त के छ भने रविजीसँग यति धेरै पैसा कहाँबाट आयो?
हो, त्यसरी हेर्ने हो भने उहाँहरूकै पार्टीका थुप्रै ठेकदारहरू कोही मान्ने पनि हुनुभएको छ होइन। ती ठेकदारहरूले ठेक्का हाल्दाखेरि जम्मा जम्मै 10% 15% ब्याङ्कमा राखेर अनि त्यहाँ अरबौँ अर्बको ठेक्काको लागि ब्याङ्क ग्यारेन्टी पेस गरेका हुन्छन्। त्यसो भए त्यो सम्पत्ति कहाँबाट आयो त? अर्बको सम्पत्ति कहाँबाट आयो त? खोजौँ त त्यसो भने। त्यो भने चाहिँ के हो भने ब्याङ्कको नियम नै के हो भने सर्टेन रकम लिने, आफू कमिसन लिने र अनि त्यस पछाडि धरौटी दिने। यदि उसले बुझाएन भने उसका अरू थप सम्पत्तिहरू पछि रोकाएर राख्न पाउने उसको अधिकारभित्रको कुरा हो। त्यो दफा 57ले त्यही भन्छ, माफिया एक्टको दफा 57ले होइन। त्यसले गर्दा भोलि उसले चाहिँ कहीँबाट नि बुझाउने ऊ देखाएन, अदालतले माग गरेर आउने अवस्था रह्यो भने उसको सम्पत्ति ब्याङ्कले रोकाएर राख्न पाउँछ छ भने होइन। अब अहिले सम्पत्ति रोकाएर राखेर त्यस पछाडि उसलाई चाहिँ त्यहाँ लगेर ह्युज रकम जम्मा गराएर अनि ल्याएर ब्याङ्क ग्यारेन्टी जारी गरे होइन। यो गलत भ्रम उहाँहरूले नछर्दा हुन्छ। यो जनतालाई, आम जनताले बुझिसकेका छ कि के हो भन्ने विषय। त्यसले गर्दा जनतालाई भुलभुलाइयामा पार्ने, जनता मूर्ख हुन्, हामीले जे भने नि हुन्छ भनेर हिजोको जस्तो हामीले वृद्ध भत्ता हामीले दिया हौँ, वृद्ध भत्ता दिएका छौँ, जस कारणले भोट दिनु पर्यो भनेर भन्या भरमा अब जनता मान्नेवाला छैनन्। जनताले बुझे वृद्ध भत्ता चाहिँ तिम्रो खल्तीबाट दिए होइन, त्यो भत्ता मैले तिरेको करबाट कटाएर दिए हौ भन्ने कुरा नि जनताले बुझिसकेका छन्।
करबाट।
त्यसै गरी जनतालाई भ्रम छर्नलाई खोजिएको हो भने कसैले भ्रम नछर्दा हुन्छ, भ्रममा पर्दैन जनता।
अब अस्तिको घटनालाई हामीले हेरौँ थोरै। माघ 2 गते जस्तो खालको परिदृश्य देखिएको थियो त्यहाँ। तपाईँ आफै कानुन व्यवसायी हुनुहुन्छ र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी।